Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, Nepalमा guaranteed number 1 quality.
Prestige Floor Mat.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। मधेसी मोर्चाले जारी आन्दोलनलाई थप प्रभावकारी र सशक्त पार्दै अघि बढ्ने निर्णय गरेको छ। बुधबार सप्तरीमा बसेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठकले आन्दोलनका भावी कार्यक्रम सार्वजनिक गर्दै गाउँ, नगर र जिल्ला स्थित सरकारी कार्यालयहरू, वित्तीय संस्थाहरू, भन्सार नाका आदि बन्द गराउने र राजमार्ग केन्द्रित आन्दोलनलाई प्रभावकारी ढंगले परिचालन गर्ने निर्णय गरेको हो। शान्तिपूर्ण, अहिंसात्मक तथा असहयोग आन्दोलनलाई निरन्तरता दिने भन्दै मोर्चाले मेची महाकाली हुलाकी लोकमार्गमा मानव श्रृङ्खला निर्माण गरी हातेमालो कार्यक्रम गर्ने समेत निर्णय गरेको छ। मोर्चा बैठकले गरेको 7 बुँदे निर्णयमा सरकारले निहत्था जनतालाई टाउको र छातीमा गोली हानी हत्या गरेको भन्दै त्यस विरुद्ध सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय फौजदारी अदालतमा समेत मुद्दा दायर गर्ने जनाएको छ। मोर्चा र थरुहट थारुवान संघर्ष समिति, मुस्लिम संघर्ष समिति लगायतसँग भइरहेको सहकार्यलाई अगाडि बढाउँदै जाने र समान मुद्दा भएका दल, संगठन र संघ संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्नको लागि पनि मोर्चाले निर्णय गरेको छ। मोर्चाले सहकार्यको लागि राजेन्द्र प्रसाद श्रेष्ठ, गोविन्द चौधरी, मनिष कुमार सुमन र राम नरेश राय यादवलाई जिम्मेवारी दिएको जनाएको छ। बुधबार नै मोर्चाले विज्ञप्ति जारी गरेर सुनसरीको इनरुवामा केही व्यक्तिहरूले चीनको राष्ट्रिय झण्डा जलाउने कार्य गरेको भन्दै त्यसको भर्त्सना र निन्दा गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो र तराई मधेस सद्भावना पार्टी नेपालका अध्यक्ष महेन्द्र राय यादवले हस्ताक्षर गर्नुभएको छ। उहाँ हुनुहुन्थ्यो शेखर छतकुली, वीरगञ्ज स्थित हाम्रो एबीसी सहकर्मी, एबीसी रिपोर्टर शेखर छतकुली र यति बेला वीरगञ्जको अवस्थाको बारेमा जानकारी दिँदै। अब हट न्युजमा पालो हट रिपोर्टको।
Hot News Express.
अहिले नेपाली राजनीतिको केन्द्रमा स्थान जमाएको भारतीय गतिविधिले संविधान जारी गर्ने अन्तिम प्रयास भइरहेको बेलामा प्रक्रियालाई पर धकेल्ने प्रयास गरेको भारत सफल हुन सकेन।
Hot News Express.
स्वतन्त्र मुलुकलाई हस्तक्षेप गर्न खोज्ने विषयलाई कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने अभिव्यक्ति प्रमुख दलका नेतादेखि जनताको तहसम्म उठेको छ। संविधान जारी भएपछि विश्वका धेरै मुलुकले स्वागत गर्दा सबैभन्दा नजिकको छिमेकी भारतले असन्तुष्टि व्यक्त गर्नुलाई स्वाभाविक रूपमा हेर्न सकिँदैन। त्यसैले नेपाली जनताले फुकी फुकी भारतीय गतिविधि निहालिरहेका छन्। हो, छिमेकीहरूसँग केही विशिष्ट खालका सम्बन्ध हुन्छन्। एउटा छिमेकीको जायज चासो र चिन्तालाई अर्को छिमेकीले सम्बोधन गर्न सक्नुपर्छ, तर महत्त्वपूर्ण आन्तरिक मामिलामा भने छिमेकीको दबावलाई स्वीकार गर्न सकिँदैन। अहिले भारत जसरी आफूले जे भनेको छ त्यो नै हुनुपर्छ भन्दै बालुवाटार, बालकोट र लाजिमपाटलाई दबाब दिँदैछ। त्यो दबाब सिङ्गो देशकै सार्वभौमिकतामाथिको प्रहार हो। कतै शोभनीय देखिँदैन भारतको यो व्यवहार। पक्कै पनि तराई मधेस क्षेत्रमा देखिएको समस्या समाधान गरेर अगाडि जाने सुझावलाई सकारात्मक रूपमा लिनुपर्छ, तर संविधानलाई नै आफूहरूले भने जसरी संशोधन गर भन्नु हस्तक्षेपको पराकाष्ठा हो। भारतले जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने प्रस्ताव गरेको छ। प्रष्टसँग नेपालको संविधानमा जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरिने उल्लेख छ र दलहरूको पछिल्लो सहमति अनुसार जिल्लामा एउटा निर्वाचन क्षेत्र रहने गरी बाँकी सबै जनसङ्ख्याकै आधारमा हुने किटान गरिएको छ। यो देशमा तराईमा अत्याधिक मानिसहरू बस्छन्, तर यसको अर्थ यो कदापि हुन सक्दैन कि हिमाल कर्णाली क्षेत्रको प्रतिनिधित्व शून्यमा झारियोस्।
त्यसैले हामीले हाम्रो तरिकाले गरेको क्षेत्र निर्धारणको आधार नै सही छ। भारतले भन्दैमा क्षेत्र निर्धारणको आधार परिवर्तन गर्न किमार्थ सकिँदैन। देश समावेशी र समानुपातिक सिद्धान्तको आधारमा चल्नेछ। संविधान कार्यान्वयनमा जाँदा यसमा पनि कोही विदेशीले हिस्सा खोज्नु जरुरी छैन। नागरिकता जस्तो संवेदनशील विषयमा देशको वस्तुस्थितिका आधारमा निर्णय भएको छ। स्वतन्त्र देशलाई आफ्नै प्रान्त जस्तो यसो गर उसो गर भनेर सिकाउन खोज्नु हेपा प्रवृत्तिको पराकाष्ठ हो, जसलाई स्वीकार गर्न नेपाल बाध्य छैन। नागरिकताका विषयमा समस्या भएकै कारण लामो समय यसमाथि छलफल गरेका थिए दलले। आफ्नो वस्तुस्थितिलाई हेरेर नीति निर्माण भएका हुन्छन् भन्ने कुरा छिमेकीले बुझ्नै पर्छ। यस्तै अर्को गम्भीर विषय के छ भने जिल्ला नै तोकेर सीमाङ्कन हेरफेरका लागि दबाब दिइनु भनेको कल्पना पनि गर्न नसकिने विषयमाथि भारतले दिएको दबाब भन्न सकिन्छ। देशको एक भागमा भएको आन्दोलनलाई देखाउँदै आफ्नो चाहना पूरा गर्न खोज्ने भारतीय प्रवृत्तिलाई कदापि स्वीकार गर्न सकिँदैन, हुँदैन। तराईमा समस्या छ, तर त्यसलाई समाधान गर्न नेपाली आफै सक्षम छन् र हुनुपर्छ। तर आन्दोलन र दलहरूको छिमेकी मोहले पनि यहाँ कुनै न कुनै रूपमा भूमिका निर्वाह गरेको छ। भारतीय पक्षबाट सुरु भएको हस्तक्षेपलाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताउँछन् नेकपा एमालेका अध्यक्ष केपी ओली। ओली भन्छन्, आदेश तानाशाहले दिने कुरा हो, लोकतन्त्रमा त्यो स्वीकार्य छैन।
जनताका निम्ति हामी भनिरहेका छौँ, हाम्रो देशको विकासका निम्ति हामी भनिरहेका छौँ। हामी भौगोलिक सुगमता, प्रशासनिक सुगमता, हाम्रा अरू थुप्रै कुराहरू, सामाजिक प्रबन्धदेखि लिएर विकासका सम्भावनाहरूलाई हेरेर यो कुरा गरिरहेका छौँ। यो कसैको विरुद्धमा छैन, अरूलाई टाउको दुख्नु पर्ने पनि छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, नेपाल अलिक सानो छ आकारमा, अलिक पछाडि छ विकासमा, र यसलाई अलिक सानो भएको हुनाले, अलिक अप्ठ्यारो अवस्थामा भएको हुनाले जसो गरे पनि हुन्छ भन्ने हाम्रा मित्रहरूले सोच्नुहुन्न।
नेपाल सानो छ, विकासको दृष्टिले पछाडि छ। नेपाल ब्रिटिसको गुलाम बनेको भारत जस्तै होइन। नेपाल त इतिहास कालदेखि सार्वभौम रहेको छ। संविधान निर्माण कार्य लोकतान्त्रिक विधि र प्रक्रियाबाट सम्पन्न गरेको बताउँछन् एमाले अध्यक्ष ओली। संविधान जारी भइसकेपछि प्रमुख तीन दल तराईको समस्या समाधानमा केन्द्रित छन्। उनीहरू निरन्तर वार्ताको प्रयास जारी राखेका छन्। पटक पटक आग्रह गरेका उनीहरू मधेस केन्द्रित दलका ढोका ढोकासम्म पुगेका छन्। यसलाई व्यवस्था गर्न आन्दोलनकारी दलले कसरी सक्छन्? घरभित्रकालाई पराई र पारिकालाई आफ्नो सम्झन खोजियो भने त्यसले मधेसका जनतामाथि कहिल्यै न्याय गर्ने छैन। जसले मधेसको जमिनबाट प्राकृतिक स्रोतलाई तस्करी गर्छ उसले नै भनेको मान्नु भनेको अन्तत आम मधेसी जनतामाथि अन्याय गर्नु नै हो। संविधान जारी गर्नु अघिदेखि नै तराई मधेस क्षेत्रमा आन्दोलन थियो, तर प्रक्रियालाई निरन्तर अगाडि बढाएका दलले वार्ताको आह्वान पनि गरिरहेका छन्। आन्दोलन र दलहरू वार्तामा आउन मानेनन्। समयमा समस्या समाधान गर्न दलहरूको ढङ्ग पुगेन। तर संविधान जारीपछि सकेसम्म छिटो समाधानका लागि प्रयास गर्न छलफल केन्द्रित देखिन्छ।
अलिक असन्तुष्ट पक्ष छ, उहाँहरूसँग पनि चाहिँ कुरा गरेर सहमतिको प्रयासमा हामी चाहिँ लागिराख्नु पर्यो र सहमति गरेर उहाँहरूलाई वार्तामा ल्याएर सहमति गर्ने।
छिमेकीको अनावश्यक दबावका कारण मधेस आन्दोलन गम्भीर मोडमा पुगेको छ। अहिलेको अवस्थामा आफ्ना समस्या समाधान गरे भारतसँगको सम्बन्ध आफै मिल्ने बताउँछन् राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल।
कुरा चल्छ हेर्नुहोस्, त्यसको मतलब हामीहरूले हरेक कुरा इन्डियाकै मान्नुपर्छ, उसले त सोभरेन इन्डिपेन्डेन्ट मुलुक हो भन्छ नि, त्यो त भने होइन। अहिलेको जमानामा म्युचुअलिटी अफ इन्ट्रेस्ट, दुइटैको इन्ट्रेस्टलाई चाहिँ समन्वय गरेर लानुपर्छ। त्यसलाई चाहिँ राम्रो कुटनीति, स्मार्ट डिप्लोमेसी चाहिन्छ। हामीले चाहिँ यो हेर्दाखेरि मलाई चाहिँ यो मिल्छ र आज भोलि हाम्रो नेताजीहरूले हाम्रो घरको समस्या मिलाउनु भने अटोमेटिकली।
भारत नजिकको छिमेकी हो। हाम्रा धेरै विषय भारतसँग जोडिएका छन्, तर भारतले नेपालको सार्वभौमिकतालाई स्वीकार गर्नुपर्छ। देशभित्रका सबै नेताहरू मधेसको समस्या समाधानमा तत्काल लाग्नुपर्छ। आन्दोलनमा रहेका मधेस केन्द्रित दलले राज्यसँग छलफल गर्नुपर्छ। छिमेकी गुहार्न जाने हो भने त त्यो मधेस र मधेसी जनताप्रति नै अन्याय हुनेछ। क्यामेरा पर्सन सुभाष समालका साथमा ABC reporter Deepak Acharya, Kathmandu.
Hot News Express.
भारतले नेपालमा नाकाबन्दी लगाए साइकल चढौला भनेर एकीकृत माओवादी अध्यक्ष प्रचण्डले टिप्पणी गरेको भोलिपल्ट सचेत युवाले भने काठमाडौँमा भारत विरुद्ध प्रदर्शन गरेका छन्। गो ब्याक इन्डिया नामक फेसबुकमा जम्मा भएका सचेत युवाले भारत विरुद्ध गरेको प्रदर्शनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनीहरूले काठमाडौँमा प्रदर्शन गरे पनि राजनैतिक दल सम्बद्ध नेताले चुसम्म बोलेका छैनन्। तर सचेत युवाहरू भने भारतीय हस्तक्षेप विरुद्ध स्वतःस्फूर्त रूपमा खबरदारी गर्न थालेका छन्।
Hot News Express.
सचेत युवा भने पछिल्लो समय नेपालप्रति नकारात्मक टिप्पणी मात्र होइन, वक्तव्यबाजी समेत गर्न पछि नपरेको भारत विरुद्ध सामाजिक सञ्जालदेखि नागरिक स्तरमा विरोध सुरु भएको छ। विरोध हुनु अस्वाभाविक पनि होइन। सार्वभौम मुलुकको आन्तरिक मामिलामाथि भारतले नाना थरी बोल्न थालेपछि नेपाली युवा प्रतिवाद गर्न बाध्य छन्। भारतले नेपालमाथि नाकाबन्दी लगाउने आशयको विज्ञप्ति जारी गरे लगत्तै सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा ब्याक अफ इन्डिया विश्वव्यापी रूपमा भाइरल बनेको छ।
Back of India! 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 Bharat हस्तक्षेप सम्पूर्ण राष्ट्रभक्तहरू एक हौँ।
विश्वव्यापी रूपमा भाइरल बनिरहँदा नेपाल समेत अछुतो रहने कुरै भएन। सचेत युवाको नामबाट बुधबार काठमाडौँमा गो ब्याक इन्डिया नामक नारासहित राष्ट्रिय झण्डा फहराउँदै विद्यार्थीहरूले प्रदर्शन गरे। फेसबुक पेज मार्फत स्वतस्फूर्त रूपमा जम्मा भएका युवाले नेपालको आन्तरिक मामिलामा भारतले हस्तक्षेप गर्न खोजे गम्भीर परिणाम भोग्ने सम्मको चेतावनी दिए। संविधानको विरोध वा समर्थन नेपालको निजी र घरभित्रको मामला भएको भन्दै युवा नेता लेखनाथ न्यौपानेले भारतले सबै छिमेकीसँग न्यु खोजेर आफैलाई खतरामा पारेको तर्क गरे।
भारत यति खेल्न खोजेको हो भने यो गलत छ। कुनै पनि हालतमा यो विभाजित संविधानलाई बुझ्ने र संविधानलाई चाहिँ समर्थन र विरोध गर्ने विभाजित मतको भित्र खेल्न खोजेको हो भने यो हाम्रो आन्तरिक समस्या हो। यो विषयवस्तुलाई भारतलाई प्रवेश गर्न दिन हुँदैन र ऊ प्रवेश गरेर हाम्रो बिचमा फाटो ल्याउन खोज्छ भने हामी सचेत हुनुपर्छ। संविधानको समर्थन र विरोध हाम्रो आन्तरिक समस्या हो। हामी आन्तरिक हिसाबले यसको हल गर्न सक्षम छौँ। हामी त्यो दिशातिर कोसिस गर्छौँ।
हालै जारी नेपालको संविधानप्रति असन्तोष जनाउँदै नाकाबन्दी गर्ने आशयका वक्तव्य जारीपछि सामाजिक सञ्जालमा नेपालीले भारत फिर्ता जाऊ अभियान थालेका हुन्। देशका लागि रगत बगाउन तयार रहेको बताउँदै अर्का नेता तथा सचेत युवा अभियानका अभियन्ता जागृत रायमाझीले भारतसँग नेपाल कहिल्यै नझुक्ने र आइपर्ने प्रत्येक समस्याको डटेर सामना गर्ने दावी गरे।
हामी यही स्लोगानलाई हाम्रो सन्दर्भमा लगाउन चाहन्छौँ कि भारतीय शासकहरूसँग कतिको तागत रहेछ एकपल्ट हामी हेर्न चाहन्छौँ। पछि गान्धीजीको सरकार चल्न थाल्गे, कश्मीर मागोगे तो चीर देंगे। यति बेला हामीले एउटा नारा लगाउन चाहन्छौँ, प्यासी तिर्खाएको इन्डियालाई हामी भन्न चाहन्छौँ, तिर्खा लागेको छ, प्यास लागेको छ भने मोदीजी हामी हिमालको पानी दिन्छौँ, माटो माग्यौ भने मोदीजी खुकुरीले हानिदिन्छौँ। हामी यो आन्दोलन चलाइरहँदाखेरि, यो स्वाधीनताको आन्दोलन चलाइरहँदाखेरि हामीले दुईटा कुरा सम्झनै पर्ने हुन्छ कि हाम्रो संविधानमा भर्खरै लेखिएको छ नेपाल अब असंलग्न परराष्ट्र नीतिबाट स्वतन्त्र परराष्ट्र नीतिमा फड्को हानेको छ।
नेपालमा संविधान जारी भएको 24 घण्टा नबित्दै नेपालको विषयलाई लिएर भारतले धम्कीपूर्ण दुई वक्तव्य जारी गरेपछि नेपाल लगायत अन्तर्राष्ट्रिय रूपमा भारत विरोधी अभियान तीव्र बनेको छ। सानोठिमी क्याम्पस भक्तपुरका सोभियो सभापति वीरेन्द्र बस्नेतले स्वाभिमानका लागि नेपाली सचेत युवा जाग्नुपर्ने बेला भएको बताए।
चुनौती पेश गरिरहेको छ र हामी भारतीय हस्तक्षेपका विरुद्ध पटक पटक सडकमा ओर्लिएका छौँ। मित्रहरू, आजभन्दा केही वर्ष अगाडि भारतीय एउटा फिल्मी कलाकारले नेपाली राष्ट्रियतामाथि आँच आउने गरी विषयवस्तु राख्दा हजारौँ नेपालीहरू सडकमा उत्रेर त्यसको प्रतिवाद गरेका थिए। हो, अस्ति भर्खर नेपालमा मोदी आए, मोदीले बहुत चिप्ला कुरा गरेर गए। हामीले त्यति बेलै भनेका थियौँ यिनका चिप्ला कुराका भित्र धेरै षड्यन्त्रहरू छन्। आज मोदी पर्दाफास भइरहेको छ, पर्दाफास भइरहेको छ। आज हामी सचेत ढङ्गले तिनले जुन जुन क्षेत्रमा हामीले हस्तक्षेप गरेको छ त्यो त्यो क्षेत्रबाट हामीले जवाब दिन जरुरी छ।
भारतले देखाएको अशोभनीय कार्यले नेपाली स्वाभिमानमाथि धावा बोलेकाले सचेत युवा जाग्न जरुरी रहेको रत्न राज्यलक्ष्मी क्याम्पसका सोभियो सभापति राजकुमार राईको सुझाव छ।
त्यो कुनै पनि हालतमा हामीलाई सीमार्थ स्वीकार्य छैन र त्यसका विरुद्ध हामीले जे सङ्घर्ष गर्नुपर्नेछ, हामीले जे बलिदान गर्नुपर्नेछ, हामीले जे कुर्बान गर्नुपर्नेछ, त्यो कुर्बान र बलिदान गर्नको निम्ति हामी तयार भएका छौँ। र आज आम युवा विद्यार्थीहरूले के बुझ्नु पर्यो भने हामी सार्वभौम सत्ता सम्पन्न देशका जनता हौँ र हामी सार्वभौम सत्ता सम्पन्न देशमाथि जुन खालको उनले व्यवहार गरिरहेको छ त्यसको चाहिँ हामी घोर निन्दा भर्त्सना गरेर मात्रै पुग्दैन। यसलाई हाम्रो राजनीतिक पार्टीहरूले र सरकारहरूले कूटनैतिक पहल गरेर यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ समाधान गर्नुपर्छ र आम नेपाली जनताहरूलाई आतङ्कित पार्ने काम जुन भइरहेको छ त्यसको घोर निन्दा र भर्त्सना गर्दै।
जटिल रूपमा लिएको छु, किनकि भारतले हाम्रो नेपाललाई जहिले पनि थिचोमिचो गरिरहेको हुन्छ र यो जुन अहिले यहाँ हाम्रो संविधान जारी भएको छ उसले चाहिँ आफूले चाहे अनुसारको संविधान लिन खोजेको थियो, तर हामीले चाहिँ आफ्नो नेपाली जनताले आफ्नो संविधान चाहिँ आफै चाहिँ जारी गर्न पाउनुपर्छ भनेर हाम्रो नेताहरूले जुन इन्डियाको कुराहरू चाहिँ नमानेर आफ्नो जुन जनताको संविधान ल्याउनु भएको छ होइन, त्यो कारणले गर्दा चाहिँ भारतले यो जुन नाकाबन्दीहरू गर्नेदेखि अनेक चुनौतीहरू दिएको छ, तर त्यसमा चाहिँ हामी पनि झुकेर चाहिँ जानु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
सामाजिक सञ्जाल ट्विटर प्रयोगकर्ताले संविधान निर्माण नेपालको सार्वभौम निर्णय भएको भन्दै भारतको हस्तक्षेप अस्वीकार्य भएको धारणा राखेका छन्। मंगलबार दिउँसो एक समय ह्यासट्याग नेपालमा मात्र होइन संसारभरि नै दोस्रो स्थानमा रहेको थियो। सो ट्रेनमा हजारौं पाकिस्तानीको समेत सहभागिता रहेको थियो। उनीहरूले स्वतन्त्र खलिस्तानको नारा पुनः बिउताउँदै ब्याक अफ इन्डिया ट्रेनलाई समर्थन गरेका छन्। नेपालमा आफ्नो स्वार्थ सिद्ध नभएपछि रन्थनिएको भारतले नेपाल विरोधी कदम नसच्याउने हो भने नेपाल भारत सम्बन्धमा दरार पर्न सक्छ। सहकर्मी भानु ढकालका साथ एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
Hot News Express.
अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेको भन्दै विरोधमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचारहरूलाई समेटेका छौं।
नेपालमा भएका हरेक ठूला राजनैतिक परिवर्तनमा हस्तक्षेप गर्ने भारतको पुरानै चलन हो। विस्तारवादी नीति लिएको भारतले यसपटक पनि निकै चलखेल गर्न खोज्यो, तर नेताहरू बेलैमा सजग भए र भारतको दबावलाई बेवास्ता गर्दै संविधान जारी गरेरै छाडे, जसबाट असन्तुष्ट भारतले बुधबार 7 बुँदे सुझाव नै सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा पनि भारत विरोधी अभियान नै सुरु भएको छ। भारतको पछिल्लो कदम नेपालमा सरासर हस्तक्षेप हो भन्दै अरुणदेव जोशी आफ्नो फेसबुक वालमा लेख्छन्, भारतको पछिल्लो कदम सिधै हस्तक्षेप हो। यसले मधेसमा बस्ने नेपालीलाई समेत दुखी बनाएको हुनुपर्छ। नेपालको संविधानमा संशोधन गर भन्ने भारतको नैतिक आधार के? नेपाली जनताले नेपाल राज्यसँग माग राख्न सक्छ, भारत कसका लागि माग राख्दैछ? यसले मधेसमा बस्ने नेपाली जनताको आन्दोलनलाई नैतिक रूपमा कमजोर बनाउँछ। संविधान नेपाली जनताका लागि बनेकाले भारतले हस्तक्षेप गर्नुपर्ने जरुरी नभएको भन्दै टेनिस रोका फेसबुक वालमा पोस्ट गर्छन्, भारतको 7 बुँदे माग लौ न, यो भारतलाई भनिदेऊ, संविधान नेपालका लागि बनाएको हो, भारतका लागि होइन। संविधान निर्माणमा हस्तक्षेप गर्न नसकेपछि भारतले अघोषित नाकाबन्दी लगाएको निष्कर्षसहित मणिराज गुरुङ आफ्नो फेसबुक वालमा लेख्छन्, बलियो पर्खालले छिमेकीलाई असल बनाउँछ। नेपाल र भारत बीचको सीमा व्यवस्थित बनाइने प्रक्रिया भारतबाटै सुरु हुनु स्वागतयोग्य छ। रुने काम नगरौं नेपाली नेता तथा नेपाली जनहरू। तराई, मधेस र थारू समुदायका जायज मागलाई सरकारले सम्बोधन गर्नुपर्छ भन्दै दीर्घराज उपाध्याय फेसबुकमा पोस्ट गर्छन्, जायज मागको समर्थन गरिन्छ। तराई, मधेस र थारू समुदायका जायज मागलाई सरकारले सम्बोधन गर्नुपर्छ। मलाई मेरो देशको झण्डा प्यारो छ। त्यो झण्डा कालो गरेर फेसबुकमा पोस्ट गर्नेहरूलाई मैले आफ्नो फेसबुकमा राख्न सकिन, माफ पाऊँ। पहिला मधेसमा लागेको आगो निभाऊ अनि सिङ्गो देश विदेशीका विरुद्ध लड्न तयार हुन्छ भन्दै श्याम सुन्दर बुढासैनी फेसबुकमा पोस्ट गर्छन्, पहिला मधेसमा लागेको आगो निभाऊ अनि सिङ्गो देश विदेशीका विरुद्ध सिंह भएर गर्जिन्छ। नेताहरू मधेस छिर्ने साहस गर, काठमाडौँको भाषणले केही हुन्न। संविधानमा भारतको 7 बुँदे सुझावले तराई मधेसमा भारतले आप्रवासन नीतिलाई थप अगाडि बढाउन खोजेको भन्दै राजकुमार रेग्मी ट्वीट गर्छन्, नेपालमा आप्रवासन नै भारतको दीर्घकालीन नीति भन्ने बुझ्न ढिला नगरौं। यसमा आदिवासी थारू र रैथाने मधेसी समुदाय बढी नै सजग हुनुपर्ने देखियो।
आगोको जवाफ आगोले दिनु हुँदैन, संयम हुनुपर्छ भनेर सुझाव दिँदै निलाम्बर आचार्य ट्वीट गर्छन्, आगोको जवाफ आगो होइन पानी हो, आक्रोशको जवाफ शालीनता हो, उत्तेजनाको जवाफ संयम हो, उच्छृङ्खलताको जवाफ परिपक्वता हो, आगोको जवाफ आगो होइन पानी हो। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो र नेपाल र भारतबीचको सम्बन्ध विशिष्ट छ भन्ने भारतले कहिले ख्याल गरेन। भारतले सधैँ ठूलो दाजुको हस्तक्षेपकारी र विस्तारवादी नीति नेपालमा लागू गर्दै आएको छ। त्यसैले त नेपालमा कसैले आफूलाई राष्ट्रवादी देखाउनु पर्यो भने भारतको विरोध गर्नै पर्छ। यस्तो वातावरण भारत आफैले सिर्जना गरेको हो। भारतले आफूलाई असल छिमेकीको आत्मसम्मान चाहन्छ भने हस्तक्षेपकारी नीति तत्काल बन्द गर्नुपर्छ।
हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by VS College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige Floor Mat.